हामी यति बेला चितवनको सौराहामा रहेका छौँ र एमालेको 10औं महाधिवेशनको बन्द सत्र स्थलमा रहेका छौँ। यद्यपि आज अन्तिम दिन हो, यो तोकिएको मितिको अन्तिम दिन 10औं महाधिवेशनको, तर पनि अहिलेसम्म बन्द सत्र सुरु भएको छैन। सर्वसम्मति हुन्छ अथवा निर्वाचनमा अथवा चुनावको बाटो पहिल्याएर नेतृत्व छान्छ एमाले भन्ने अहिलेसम्म पनि निदो भइसकेको छैन। यद्यपि विभिन्न नेताहरू आफू आन्तरिक रूपमा छलफलमा जुटिरहेका छन् र यतापट्टि अन्य निर्वाचन समितिहरूले पनि आफ्नो तवरले निरन्तर रूपमा कामहरू अगाडि बढाइरहेका छन्। निर्वाचन समितिले के गरिरहेको छ भन्ने विषयमा हामीले अहिले यहाँबाट निर्वाचन समितिका सदस्य कमलराज पाठकसँग कुरा गर्दैछौँ। सर, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
अहिले के भइरहेको छ, के के तयारी गरिरहनु भएको छ नि?
अहिले हामीले निर्वाचनको जुन तयारी गर्नुपर्छ त्यो तयारीहरू गरिराखेका छौँ र अब मुख्य कुरो चाहिँ निर्वाचनको स्थितिमा जानको लागि सबैभन्दा पहिला नोमिनेसन, यो अध्यक्ष मण्डलले नोमिनेसन खुलाउन पर्यो। अहिले नोमिनेसन खुलाएको अवस्था छैन। अब नोमिनेसन खुलाउने कुराको सन्दर्भमा तपाईँलाई भन्नुपर्दा हिजो बन्द सत्रमा चाहिँ आम चाहिँ प्रतिनिधिले के भन्नुभयो भने अध्यक्ष मण्डलले लिएर आएको नाम चाहिँ हामी स्वीकार गर्न तयार छौँ, हामी निर्वाचनमा जाँदैनौँ, निर्वाचनमा नलगियोस् भनेर चाहिँ प्रतिनिधिहरूले भनेपछि र सर्वसम्मत रूपमा चाहिँ ताली बजाएपछि अध्यक्ष मण्डलले त्यो अधिकार हिजो बन्द सत्रमा लिएको अवस्था छ। त्यो कारणले अब अहिलेसम्म नेताहरू छलफलमा जुटिरहनु भएको छ र आज बन्द सत्र सुरु भएको छैन र अहिले निर्वाचनले हामीले आफूले गर्ने तयारीहरू सबै तयारीहरू लगभग अन्तिम अवस्थामा पुगेको छ। हामी तयारीमा छौँ, नेताहरूको बाटो हेरिरहेका छौँ र उहाँहरूले अब सर्वसम्मत गर्नुभयो भने अब त्यसलाई विधिभित्र चाहिँ लगेर जति उम्मेदवार हामीलाई 301 चाहिँ केन्द्रीय सदस्य हो त्यति जनाले नोमिनेसन गर्नुहुन्छ। त्यो नोमिनेसन गरिसकेपछि अनि त्यसलाई चाहिँ निर्वाचन आयोगले चाहिँ विधिवत रूपमा चाहिँ निर्वाचित भएको घोषणा गर्नेछ। अब निर्वाचनमा नै जाने भयो भनेदेखि नोमिनेसन अब सिद्ध एउटा चाहिँ कानुनी ढङ्गले चाहिँ नोमिनेसन गराउनु पर्यो। अनि नोमिनेसन गराइसकेपछि अब त्यसका सबै निर्वाचनका प्रक्रिया अगाडि बढाउनु पर्यो र त्यो प्रक्रिया भइसकेपछि निर्वाचनै भयो भने भोलि मात्रै निर्वाचन हुन सक्ने स्थिति आयो, आज निर्वाचन हुन सक्दैन। र चाहिँ मलाई जहाँसम्म लाग्छ अहिलेसम्म नेताहरू जुन छलफलमा हुनुहुन्छ, जुन तयारीमा हुनुहुन्छ, त्यो तयारी र छलफलले के देखाइरहेछ भने निर्वाचन नभइकन अब चाहिँ सहमतिबाट चाहिँ यो हाम्रो जुन केन्द्रीय सदस्य जुन चुन्ने कुरा छ त्यतातिर जाँदैछ जस्तो हामीले अनुमान गरिरहेका छौँ।
तपाईँहरू केही कुरा भएको छैन। अब निर्वाचन समितिमा बसिसकेपछि अब केही न केही हतार हुन्छ, फेरि अन्तिम समयमा आएर निर्वाचनको प्रक्रिया अगाडि बढाउनु पर्यो भने पनि सोही अनुसार गाह्रो हुन्छ। केही सर्वसम्मतिको विषयमा अथवा निर्वाचनमै जाने भन्ने विषयमा नेताहरूसँग, आन्तरिक छलफलमा जुटेका नेताहरूसँग केही कुरा भएको छ कि भएको छैन?
भएको छ, त्यसमा कुरा अघि भर्खर भएको थियो। त्यसमा के छ भने अब उहाँहरू जुन विश्वस्त हुनुहुन्छ त्यो विश्वस्तको आधारबाट के देखिरहेको छ भने निर्वाचन हुँदैन भन्ने हामीले देखिरहेका छौँ।
तर यति बेलासम्म कहाँ अड्किएको छ नि हलो चाहिँ?
होइन, अब नेताहरूको व्यवस्थापनको कुरा छ, पदकै कुरा छ, मुख्य कुरो अब जग जाहेर छ, सबैलाई थाहा छ होइन। अध्यक्ष एउटा चाहिँ अध्यक्षमै अब भीम रावलले म अध्यक्ष उठ्छु भनेर घोषणा गरिरहनु भएको छ। अब वरिष्ठ उपाध्यक्षमा 3 जना चाहिँ अब हामीले देखेको सार्वजनिक रूपमा घोषणा गर्नुभएको 3 जना छ। उपाध्यक्षहरूमा धेरै आकाङ्क्षी हुनुहुन्छ। अब नेताहरूलाई त्यहाँ व्यवस्थापन गर्नको लागि कसलाई कहाँ राख्ने, अब हिजो चाहिँ तपाईँ एकता प्रक्रियाबाट विभाजित हुँदा आएका माओवादीका नेताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि उचित स्थान र सम्मानजनक स्थानमा राख्नु पर्यो। त्यसले गर्दाखेरि त्यो सबै प्रक्रिया पुर्याउनको लागि चाहिँ केही न केही होमवर्क र छलफल त आवश्यक र जरुरी भयो नि। त्यो चाहिँ आवश्यक चाहिँ छलफलहरू अहिले भइराखेको छ र चाहिँ मलाई लाग्छ यो अघि मैले बुझेअनुसार पनि यो निर्वाचनमा जाँदैन, उहाँहरू अलि ढिलो गरेर बरु 2 घन्टा छलफलमा बढी बसेर पनि चाहिँ अन्ततः चाहिँ त्यो नाम लिएर आउनुहुन्छ जस्तो लाग्छ। कथम कदाचित निर्वाचनमै जाने भयो भने पनि निर्वाचनमा जान्छ, तर त्यो पदमा चाहिँ निर्वाचनमा जान्छ जुन पदमा सहमति हुँदैन र सबै 301मा जाँदैन। लगभग केन्द्रीय सदस्यहरू मेरो विचारमा टुङ्गिसकेका छ, चाहिँ केन्द्रीय सदस्यहरू टुङ्गिसक्नु भएको छ र भाइटल पोस्टमा मात्रै अहिले अलिकति अडिरहेको छ र चाहिँ जुन पोस्टमा जसले दाबी गर्छ र उहाँले झिक्न मान्नु भएन भने त्यही पोस्टमा अन्ततः निर्वाचनमा जाला र सबै पोस्टमा निर्वाचनमा जान्छ जस्तो मलाई लाग्दैन। अहिले
भनेको अब आज नाम सार्वजनिक हुन्छ।
आज नाम करिब करिब बेलुका साँझसम्म सार्वजनिक हुन्छ जस्तो लाग्छ।
अब यदि अब निर्वाचनमा जानु पर्यो भने तपाईँले अब सर्वसम्मति भएन, सहमति जुटेन, अब चाहिँ यो के अरे निर्वाचनमा जानुपर्ने भयो भनेर के अरे माथिल्लो तहले भनिसके पछाडि तपाईँहरूले कति समयमा चाहिँ निर्वाचनको सबै प्रक्रिया पुरा गर्नुहुन्छ नि?
हामीले त्यसमा के छ भनेदेखि नोमिनेसनको प्रक्रिया हुन्छ, त्यसमा हामीले समय राखेका छौँ।
नोमिनेसनै गर्नलाई हामीले कम्तीमा 2 घन्टाको समय नोमिनेसनको लागि दिने भनेर चाहिँ अहिले छलफल चलेको छ। त्यसपछि चाहिँ अन्य प्रक्रियाहरू अब त्यसको चाहिँ नाम सार्वजनिक गर्न पर्यो, दाबी विरोधको समय राख्न पर्यो, त्यसपछि अन्तिम नामावली प्रकाशन गर्न पर्यो र सबै कुरो भइसकेपछि जुन अन्तिम नामावली चाहिँ उम्मेदवारको अन्तिम नामावली प्रकाशन हुन्छ, त्यसपछि हामीले चाहिँ यो विद्युतीय मेसिनको अपरेटरहरूलाई चाहिँ त्यो चाहिँ नामावली दिइसकेपछि उहाँहरूलाई 8 घन्टा लाग्ने रहेछ। अब उहाँहरूलाई त्यो सेट गर्नलाई 8 घन्टा लाग्ने रहेछ। हाम्रो आफ्नो
भनेको एउटा पदलाई पनि त्यति धेरै
होइन, एउटा पदलाई भने त्यो सबै पदलाई भनेको छ, त्यो एउटा पदलाई त्यही अनुसारको कम्तीमा 2-3 घन्टा लाग्छ होला त्यो, किनभने त्यसमा सबै नामहरू सेट गर्नुपर्छ, त्यो नामहरू सेट गर्नलाई त्यो समय लाग्छ। अब त्यो मैले तपाईँलाई प्राविधिक हिसाबले के भने भनेदेखि अब थोरै जति थोरै भयो त्यति समय कम लाग्ने भयो। अब मैले मेरो विचारमा 500 उम्मेदवार भयो भने त्यो 7-8 घन्टा लाग्ने रहेछ। अब त्यो अनुसारको उम्मेदवार घट्दै घट्दै गयो पनि त्यही अनुसारको समय पनि घट्ने कुरा रह्यो र चाहिँ त्यसरी घट्ने कुरा रह्यो, त्यो अनुसारको हुन्छ। अब 2-3 जना मात्रै चुनाव हुने स्थिति भएर चाहिँ झिक्नु भएन भने त्यही मलाई लाग्छ एक आधा घन्टा जति चाहिँ त्यो सेटिङ गर्ने समय लाग्छ, त्यसपछि निर्वाचनमा जान्छ, निर्वाचन हुन्छ जस्तो मलाई लाग्छ। र निर्वाचन भइसकेपछि हामीले निर्वाचन सबै सिद्धिसकेपछि 4 घन्टामा चाहिँ त्यो अब पुरै हुँदाखेरि 4 घन्टामा हो र पुरै भएन भने यो पनि मलाई लाग्छ अलिक छिटै 1-1.5 घन्टामा चाहिँ त्यो चाहिँ निर्वाचनको परिणाम हामीले सार्वजनिक गर्न सक्छौँ भन्ने लाग्छ।
भनेको निर्वाचनमा गयो भने चाहिँ महाधिवेशन लम्बिन्छ,
अब फेरि एउटा समस्या के छ भने प्राविधिक समस्या, हाम्रो यो इन्टरनेसनल चाहिँ सिटी हो यो सौराहा। यहाँ के छ भने यो अनलाइनबाट बुकिङ हुन्छ। हामीले 10, 11, 12 मात्रै बुकिङ गरेका छौँ। अब यहाँ चाहिँ 10, 11, 12 एमालेको महाधिवेशनले बुकिङ गरेको छ, 13 गतेबाट यो होटलहरूले आफ्नो बुकिङ गरिसकेका हुनसक्छ। हामी यहाँ रहने बित्तिकै यो चाहिँ पुरै होटललाई समस्या पर्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो ठुलो समस्या छ। चाहिँ नेतृत्वले भोलि बेलुका 3 बजेसम्ममा चाहिँ भोट खसाएर नेतृत्व यो प्रतिनिधिलाई हामीले जसरी पनि बिदा गर्नुपर्छ, भोलिको रात राख्न सक्ने स्थिति छैन। हामी पार्टीले सके पनि यो होटलको कारणले सक्दैनौँ कि भन्ने लागिरहेको छ।
भनेको भोलि साँझभन्दा चाहिँ लम्बिँदैन यदि निर्वाचनमा गयो भने पनि।
साँझभन्दा यो चाहिँ साँझभन्दा त लम्बिँदैन, 3 बजेभन्दा अगाडि 3 बजेसम्ममा हामीले भोट करिब करिब खसालिसक्ने गरी जान्छौँ।
अब यति बेलासम्म बन्द सत्र बस्न सकिरहेको छैन, अब बन्द सत्रमा चाहिँ हुन्छ के?
अब बन्द सत्रमा त यस्तो हो, बन्द सत्र भने त अब बन्द सत्र बस्नु जरुरी।
त्यही आउने नाम पारित गर्ने त्यति मात्र।
अब बन्द सत्र भनेको त्यसरी बन्द सत्र हुँदैन। अब सर्वसम्मतको लागि भयो भनेदेखि नाम घोषणा गर्ने र सर्वसम्मत भएन भने अब हामीले निर्वाचनको प्रक्रियामा अध्यक्ष मण्डलले निर्वाचनलाई त्यो प्रक्रियामा लानको लागि सुझाव दिन्छ। त्यो सुझाव अनुसार निर्वाचन चाहिँ यो समितिले आफ्नो काम अगाडि बढाउँछ र हामीले नोमिनेसनको सुरुवात गर्छौँ। त्यहाँ फर्म डेभलपहरू गरिरहेका छौँ। त्यो सबै प्रक्रियाहरू निर्वाचनको आफ्नो प्रक्रिया सुरु भइहाल्छ।
तपाईँहरूले निरन्तर अहिले पनि आफ्नो काम चाहिँ गरिरहनु भएको।
अहिले हाम्रो पुरै चाहिँ निर्वाचनले त आफ्नो काम त तयारीमा छ नि।
अहिले चाहिँ अब भोटिङ मेसिनको यो प्रयोग गर्दै हुनुहुन्छ, एउटा नौलो अभ्यास पनि हो। यति धेरै प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नौलो लागिरहेको होला नि।
होइन, हामीले अलिकति फेसबुक मार्फत त्यो चाहिँ सार्वजनिक पनि गरेका छौँ। प्रतिनिधिहरूलाई हामीले जो प्रतिनिधिहरू निर्वाचन भएर जानुभयो उहाँको चाहिँ सबै डाटा अनुसारको हामीले उहाँहरूलाई चाहिँ फेसबुक मार्फत मोबाइल मार्फत त्यो चाहिँ पठाइ पनि सकेका छौँ हामीले। र केही प्रतिनिधिहरूले त त्यो जानी पनि सक्नु भएको छ र केही प्रतिनिधिहरूलाई हामीले त्यहाँ चाहिँ जाँदाखेरि हामीले त्यहाँ गाइड गर्नको लागि निर्वाचनको मान्छे बस्ने भनेको नै त्यो गाइड गर्नको लागि हो। एउटा बुथमा एउटा निर्वाचनको मान्छे चाहिँ चाहिन्छ भनेर हामीले त्यो भएर पार्टीसँग मागेका हो। के हो भने हामीले 100वटा बुथ चाहिँ लिएर आएका छौँ, 100वटा त्यो मेसिन, र हामीले 90वटा मेसिन त्यहाँ राख्छौँ, 10वटा मेसिन हामीले एक्स्ट्रा राख्छौँ। त्यो एक्स्ट्रा किन राख्छौँ त भन्दाखेरि कुनै मेसिनले काम गरेन तत्कालै भने त्यो मेसिन त चेन्ज गर्नुपर्छ। त्यसले गर्दाखेरि एक्स्ट्रा मेसिन हामीले 10वटा राखेका छौँ, 90वटा हाम्रो चालु हुन्छ। चालु 90वटा चाहिँ 90जना त त्यो त्यहाँ हुनु पर्यो। अब जान्नु भएन, जस्तै अब अध्यक्षमा 2जना उठ्नुभयो भने अध्यक्षको भोट औँलाले छोएपछि त्यहाँ चाहिँ स्वस्तिक चिन्ह आउँछ, त्यसपछि त्यो आफै सटडाउन भएर अर्कोतिर जान्छ। उपाध्यक्ष आउँछ, उपाध्यक्षमा जस्तै 10जना हुन्छ भने तपाईँले 7जनालाई हाल्नुपर्छ भने 7जनालाई छोएपछि त्यो चाहिँ आउट हुन्छ। फेरि यो भोटिङ सिस्टम चाहिँ कस्तो छ भने मैले एउटालाई हालेँ र चाहिँ हालिसकेपछि मलाई त्यो मान्छेलाई भोट दिनु मन लागेन भने फेरि चाहिँ टच गऱ्यो भने त्यो भोट क्यान्सल हुन्छ। हामीले उही फेसबुकमा लाइक र डिसलाइक गरे जस्तो त्यो फेरि क्यान्सल हुन्छ, मैले अर्कोलाई हाल्न पाएँ। यसमा चाहिँ त्यो राइट लाउने स्वस्तिक लाउनेमा चाहिँ हालिसकेपछि त्यो अब त्यो केरेमेरो गऱ्यो भने त्यो बदर हुन्छ, अब बढीमा हाल्यो भने पनि बदर हुन्छ। तर यसमा चाहिँ एउटा सहिलो के छ भनेदेखि मैले हालेँ तर चाहिँ त्यसलाई बदर गर्न चाहेँ भने त्यो बदर हुन्छ र त्यसलाई छोइदिएपछि फेरि बदर हुन्छ, अनि त्यो मत ल्याएर अर्कोलाई हाल्न पाइन्छ। र त्यसरी चाहिँ मलाई लाग्छ यो हामीले अहिले निर्वाचनको प्रक्रियामा एउटा मतदातालाई अलिक फास्ट गर्ने जान्ने मतदाताले त्यसलाई 20 मिनट जतिमा सक्छ, 15-20 मिनट सक्छ जस्तो लाग्छ। र अलि त्यस्तै अलि ढिलो गर्ने मतदाता पऱ्यो भने हामीले आधा घन्टादेखि 45 मिनट एउटा भोट खसाउन समय लाग्छ भन्ने लागिरहेको छ। त्यति चाहिँ त्यो
एउटा प्रतिनिधिले
एउटा प्रतिनिधिले भोट खसाल्न त्यति समय लिन्छ।
त्यसरी त चुनाव भयो भने त समय त लम्बिने जस्तो देखियो।
होइन, समय हामी त्यसबाट त 100वटा राखेका छौँ नि त, 90वटा। हामीले 90वटा राखेकै के छ भने त्यो ढिलो हुने भएर, न त 90वटा त राख्नु पर्दैन। यति सानो निर्वाचनमा जब 90वटा राखिन्छ भने के हुन्छ भने त्यहाँ चाहिँ एकदमै त्यो समयको लागि हामीले 7 घन्टामा समय सिद्ध्याउने गरी चाहिँ 90वटा राखेका हो। हामीले करिब 7 घन्टामा सिद्ध्याउन सक्छौँ भनेर।
जस्तै अब त्यहाँ मैले पाएको जानकारी अनुसार 225वटा मात्र उम्मेदवारहरूको यदि त्यहाँ उम्मेदवारहरू भयो भने चाहिँ बल्ल भोट हाल्न मिल्छ, त्यहाँभन्दा धेरै भयो भने चाहिँ त्यो रोहरू छैन, बनाउनुपर्छ, त्यो सफ्टवेयरै अपडेट गर्नुपर्छ भन्ने कुराहरू पनि बाहिर आइरहेको छ। वास्तविकता के हो नि, के साँच्चीकै त्यही हो?
त्यसो होइन, मैले एउटा कुरो के हुन्छ भने हाम्रो यहाँ नोमिनेसन गर्ने कुरा हो। नोमिनेट भएका मान्छेहरू को सबैको सेट गर्नुपर्छ त्यो मेसिनमा। त्यो अब 500, 700, 1000 जतिजना चाहिँ एकछिनलाई भन्यो भने यहाँ करिब करिब 2300 प्रतिनिधि हुनुहुन्छ। 2300 प्रतिनिधिले नोमिनेसन गऱ्यो भने त त्यहाँ अटाउनु पऱ्यो नि। त्यहाँ अटाउने गरी चाहिँ त्यो बनाएर लिएर आएको छ। किनभने उम्मेदवार कति हुने भन्ने कुरा त त्यसमा बनाउनु मिल्दैन नि, उम्मेदवारको त कुनै टुङ्गो हुँदैन। त्यसले गर्दाखेरि त्यो उम्मेदवार हुन सक्ने जति त्यहाँ सेट गर्न सकिन्छ। अब जहाँसम्म परिणामको कुरा छ, हिजो 225जना हुँदाखेरि चाहिँ त्यही 225जनासम्म निर्वाचित बढी मत ल्याउनेले जित्ने हो, 225जनासम्म। अब 301जनाको चाहिँ निर्वाचित हुने कुरा छ, त्यही अब त्यसमा बढाएर 301जनाले हाई मत जसले ल्याउँछ त्यसैले जित्ने त हो नि। त्यसले गर्दा त्यो चाहिँ त्यसलाई कुनै अर्को चाहिँ मेसिन अथवा अर्को अपडेट गर्ने अथवा सफ्टवेयर अपडेट गर्नुपर्ने भन्ने कुरै हुँदैन। त्यो जति मत आउँछ, जस्तै एकछिनलाई मानौँ 2300 चाहिँ मा अन्तिमको उम्मेदवारले पनि 10 मत आयो भने उसको 10 मत त रिजल्ट आउँछ नि त। त्यहाँ त 10 मतको रिजल्ट आयो भनेदेखि त जब उसको 10 मत देखाउँछ भने 301सम्मको चाहिँ हाइएस्ट मतले जित्ने होइन र। अनि त्यो त स्वतः त्यो स्वाभाविक रूपमा चाहिँ कुनै सफ्टवेयर त्यसलाई चाहिने कुरै भएन। त्यो हामीले जुन सफ्टवेयर डेभलप गरेका छौँ त्यसैले नै डेभलप गरेका छौँ, त्यसैले चाहिँ हुन्छ, त्यसलाई अर्को गर्नु पर्दैन।
जस्तै अब अहिले खास गरी यो सर्वसम्मतिको विषय उठिरहेको छ, यो सर्वसम्मति भनेर यो अहिले यति बेलासम्म पनि चलिरहेको, हिजोदेखि खास हिजो मनोनयन गरिन्छ कि भन्ने अपेक्षा थियो, त्यो भएन, अहिलेसम्म पनि त्यो भइरहेको अवस्था छैन, अगाडि बढेको छैन, ठप्प जस्तै छ यो महाधिवेशन पनि। यो अवस्थामा अब सर्वसम्मतिको लागि जोड गर्ने, दबाब दिने, अनि यतापट्टि आन्तरिक लोकतन्त्र चाहिँ दलभित्रको आन्तरिक लोकतन्त्र त झन् बढी कमजोर भयो नि, होइन र?
होइन, एउटा कुरो के छ भने सर्वसम्मत भनेको अलोकतान्त्रिक विधि होइन। हाम्रो सबभन्दा लोकतान्त्रिक विधि भनेकै सर्वसम्मत र आम रूपमा चाहिँ सहमतिपूर्वक निर्वाचित हुने कुरा नै लोकतन्त्र हो। र त्यो खालको चाहिँ सहमत हुन सकिएन भने निर्वाचनमा जाने हो, त्यो दोस्रो लोकतन्त्र हो। किनभने हामीले के बुझ्यौँ भने हाम्रो बुझाइ नै गलत भयो, आम मान्छेलाई गलत बुझाइयो र गलत बुझाएका छन्।
तर हिजो जुन प्रकारले महाधिवेशन प्रतिनिधिहरूले जसरी अब जिम्मा चाहिँ अध्यक्ष मण्डललाई दिइसके पछाडि उनीहरूको एउटा भोटिङ राइट त खोसियो नि त, होइन र? महाधिवेशन त त्यही अनुसारको नयाँ नेतृत्व चयनको लागि हो, नयाँ नेतृत्व केही आउलान्, तर यहाँ त केही व्यक्तिले चाहेका व्यक्तिहरू चाहिँ नयाँ नेतृत्वमा आउने भयो नि।
होइन, यस्तो छ, यसलाई यहाँले भनेको कुरो के हो भने नेतृत्वले चाहेको भन्दा पनि आवश्यकताको हिसाबले उपयुक्त मान्छेहरू लिएर आउने कुरा भयो। अहिले यहाँलाई भनौँ मान्छे नेतृत्वले नचाहेको मान्छे फाल्न पर्ने भए त निर्वाचनमा लगेर निर्वाचन लगिदियो भने त यहाँ त तपाईँलाई आफैलाई थाहा हुन्छ कि को को फ्यालिन्छन् यहाँ, होइन? निर्वाचनमा गइदियो भने फ्यालिने मान्छे स्वभाव त जम्मै जनताले बुझेको छ चाहिँ, तर त्यसो गर्न चाहेको छैन। पार्टीले के गर्न चाहेको छ भने निर्वाचनमा गइयो भने ती मान्छे फ्यालिन्छन्, त्यसले गर्दाखेरि पार्टीलाई सबै मान्छे चाहिन्छ, सबै नेता चाहिन्छ। भीम रावल चाहिन्छ, यहाँ घनश्याम भूषाल चाहिन्छ, यहाँ चाहिँ योगेश भट्टराई चाहिन्छ, यहाँ सुरेन्द्र पाण्डे चाहिन्छ, यहाँ अरू नेताहरू सबै चाहिन्छ। निर्वाचनमा जाँदा कथम कदाचित चाहिँ ती नेताहरूले हारे भनेदेखि तपाईँको चाहिँ यो पार्टीलाई नोक्सान हुन्छ। त्यसले गर्दाखेरि सबैको आफ्नो किसिमको क्षमता, आफ्नो किसिमको योग्यता र आफ्नो किसिमको चाहिँ उनीहरूको हैसियत भएको हुँदाखेरि हैसियत अनुसारको, क्षमता अनुसारको त्यो ठाउँ दिएर राख्नुपर्ने र यो पार्टीलाई र यो देशलाई आवश्यकता भएको कारणले निर्वाचनमा नजाने, उपयुक्त ठाउँ दिने भन्ने कुरा नै हो। निर्वाचनमा गयौँ भने त यहाँ त एकछिनलाई मानौँ भीम रावल र केपी ओलीको निर्वाचन भयो भने त यहाँ के होला स्थिति? अनि त्यो स्थितिमा त भीम रावल त यो पार्टीबाट बाहिर हुने स्थिति बन्यो। अनि भीम रावल बाहिर हुँदा यो पार्टीलाई पनि नोक्सान, आम देशलाई पनि नोक्सान। एउटा त्यो खालको चाहिँ ऊर्जाशील मान्छे त पार्टीमा चाहियो नि, त्यस कारणले बाहिर जान नदिनको लागि नै यो खालको अभ्यास हो।
अनि विभिन्न आकाङ्क्षीहरू त धेरै छन् नि त अहिले केन्द्रीय सदस्यमा पनि अन्य पदाधिकारीहरूमा पनि।
होइन, आकाङ्क्षी धेरै हुनु अस्वाभाविक होइन, तर जस्तै
अनि अब तिनीहरूलाई व्यवस्थापन गरेर लैजान सम्भव होला त?
होइन, यस्तो हो, आकांक्षी भनेर चाहिँ सबै आकांक्षीले यहाँ नोमिनेट हुँदैमा निर्वाचनमा पनि त विजय हुने होइन नि। एउटा के हेर्छ भने योग्यता हेर्छ, क्षमता हेर्छ, लगनशीलता हेर्छ र चाहिँ पार्टीमा लागेको अवधि हेर्छ। यी चार पाँचवटा क्राइटेरियाभित्र पार्टीले त्यो विवेक पुर्याउँछ नि। जस्तै उसले कति अबेला समयदेखि पार्टीमा लागेको छ, उसको कतिको क्षमता छ, उसले कतिको नेतृत्वदायी भूमिका निर्वाह गरिरहेछ त्यो जिल्लाबाट, त्यो ठाउँबाट जनताले कति चाहिँ मानेका छन् अथवा जनताको तर्फबाट कति नेतृत्व गरेको छ, त्यो सबै कुरा पार्टीले चाहिँ हेर्छ र उचित मूल्याङ्कन गर्छ। केन्द्रलाई अथवा नेतृत्वलाई के थाहा छ भने 75 चाहिँ 77 जिल्लामा आफ्ना कार्यकर्ताहरू कुन लेभलका छन् भन्ने कुरा नेतृत्वलाई थाहा हुन्छ। त्यसले गर्दा कसैलाई पनि काखा र पाखा नगइकन उपयुक्त मान्छे ल्याउनुपर्छ भनेर नै यो सर्वसम्मत गरेर यो माध्यमबाट नै उपयुक्त मान्छे आउँछ भन्ने हामीलाई लाग्छ।
भनेको अब अहिले एउटा संस्थापन पक्ष, त्यस्तै गरेर अर्को 10 भाइ, जुन 10 भाइ भनिन्छ होइन, 10 भाइ पक्ष, त्यस्तै गरेर अर्को पूर्व माओवादी पक्ष, यिनलाई व्यवस्थापन गर्नको लागि सर्वसम्मतिको बाटो हो।
एकदम त्यो नै हो। मुख्य कुरो अहिले के छ भने एउटा अत्यन्तै कठिन अवस्थाबाट एमाले गुज्रेर आएको यहाँलाई थाहा छ। नेकपा हुँदा नै पार्टीभित्र धेरै ठुलो चाहिँ अन्तर सङ्घर्ष चलेर चाहिँ 80% हामीसँग छ भनेर प्रचण्ड माधव नेपालहरू हिँडे, यतातिर केपी ओलीले नेतृत्व गरेर हिँड्नुभयो। पछि चाहिँ अदालतबाट जब माले र एमाले विभाजन भइसकेपछि चाहिँ जुन चाहिँ अवस्थाबाट एमाले आयो र चाहिँ त्यो अवस्थाबाट एमाले आउँदाखेरि अब पछि 10 बुँदे सहमति गरेर 10 भाइ यता आउनु भएको छ। त्यो आउनु भएपछि उहाँहरूप्रति कार्यकर्ताको अहिले नै धेरै खालको चाहिँ सम्मान छ, माया छ। सबै किसिमले चाहिँ उहाँहरूलाई यहाँभित्र चाहिँ छिराएर उहाँहरूलाई चाहिँ सम्मानपूर्वक राख्नुपर्छ भन्ने सबै कार्यकर्ताको माग छ। तर अहिलेको यो अवस्थामा पार्टीको नेतृत्व केपी ओली बाहेक अरूले गर्न सक्दैन भन्ने छ। भीमरावल असक्षम होइन, भीमरावलले यो पार्टीलाई नेतृत्व गर्न सक्नुहुन्छ, तर अहिलेको विशिष्ट अवस्था, विशिष्ट परिस्थिति, गठबन्धनको नाममा 5 दल र चाहिँ अदालत र देशी विदेशी सबै चाहिँ जुन तत्त्वले नेकपा एमाले माथिको प्रहार गरिरहेको छ, यो प्रहारको र यो सङ्कटपूर्ण अवस्थामा केपी ओलीको सुझबुझपूर्ण निर्णय चाहिँ सुझबुझपूर्ण नेतृत्व र निर्णयले नै यो मुलुकको सङ्कटलाई अगाडि, यो पार्टीको र यो मुलुकको सङ्कटलाई अगाडि लान सक्छ भन्ने कुरा नै आम कार्यकर्ताको अहिले एकसूत्रीय ठम्ब्याइ छ, एकसूत्रीय चेतना छ। त्यस कारणले गर्दाखेरि केपी ओली नै अहिलेको यो अवस्थाको नेतृत्व उहाँले गर्नुपर्छ। पछि सामान्य अवस्थामा पुगेपछि यो पार्टीको नेतृत्व गर्न सक्ने हैसियत भएका सबै केन्द्रीय तहमा नेता हुनुहुन्छ, उहाँहरूले जसले गरिदिनुपर्छ। तर यो अवस्थामा चाहिँ केपी ओली नै चाहिन्छ भन्ने आम कार्यकर्ताको बुझाइ छ।
जस्तै अब योभन्दा अगाडिपट्टि असोज 15 देखि 17 गतेसम्म काठमाडौँमा भव्यताका साथ विधान महाधिवेशन गर्यो, विधानहरू त्यहाँबाट पारित गर्यो। अहिले फेरि त्यहाँबाट अहिले यो महाधिवेशन चाहिँ नेतृत्व चयनको लागि मात्र भन्ने, अनि एकाएक फेरि त्यति बेलाको त्यत्रो तामझाम गरेर गरिएको विधान महाधिवेशनबाट पास भएका ती मस्यौदाहरू यहाँ आएपछि फेरि संशोधन गर्ने, यस्तो मिल्छ र?
होइन, दुईवटा कुरो त्यहाँ हामीले दुईवटा कुरो पास गऱ्यौँ। एउटा विधान पास गऱ्यौँ र अर्को कुरो त्यहाँ चाहिँ हामीले पार्टीको नीति पास गऱ्यौँ, होइन, पार्टीको नीति पनि पास गऱ्यौँ। अब विधान चाहिँ के हो भने तपाईँको चाहे संविधान भन्नुहोस्, चाहे कानुन भन्नुहोस्, चाहे विधान भन्नुहोस्, हामी विधान अहिले पार्टीको चाहिँ एउटा अनुशासनको दस्तावेज न हो। हामीले आवश्यकताले देशकै नेतृत्व दिन सकेन भने आवश्यक पऱ्यो भने हामी संविधान चेन्ज गर्छौँ। र अहिले आवश्यकताले के माग्यो भनेदेखि हामीले अघि 1.5 महिना अगाडि विधान महाधिवेशनबाट गरेको विधानले जे व्यवस्था गरेको थियो त्यो अहिले हाम्रो जुन बदलिँदो परिस्थितिको चाहिँ त्यसलाई समेट्न सक्ने स्थिति देखिएन। नदेखिसकेपछि हामीले अहिले 225 भनेर घोषणा गरेका थियौँ।
पद पुगेन।
चाहिँ त्यो पनि स्वाभाविक रूपमा चाहिँ पद पुगेन भन्दा नि चाहिँ एउटा नेतृत्वमा रहनुपर्ने मान्छेहरू रहनुपर्ने स्थिति आयो, होइन। जसले जिम्मेवारी दिनुपर्छ जिम्मेवारीमा राख्नुपर्ने मान्छेलाई जिम्मेवारीमा राख्नुपर्ने स्थिति आयो। त्यो आइसकेपछि अनि हामीले 301 सदस्य बनायौँ र त्यो अनुसारको चाहिँ सबै चिजहरू परिवर्तन गर्नुपर्ने स्थिति आयो र त्यो अनुसार परिवर्तन गऱ्यौँ।
तपाईँले सबैलाई व्यवस्थापन गर्नको लागि थप्नुभयो, तर यति बेलासम्म पनि त्यो व्यवस्थापन, त्यो संशोधन गरेर अगाडि बढिसकेको अवस्थामा पनि यति बेलासम्म पनि मिल्न सकेन नि, कि अझै कम भएको हो?
होइन, त्यो कम त यहाँ मैले अहिले भने 700 जना चाहिँ केन्द्रीय सदस्य बनायो भने 700 केन्द्रीय सदस्य हुने ल्यागतका साथीहरू हुनुहुन्छ, होइन। तर पनि के हुन्छ भने त्यो भित्र सबैलाई अटाउनु पर्यो नि। मैले अघि भने सबै मापदण्डहरू चाहिँ टेस्ट गर्नु पर्यो, एउटा एउटा जिल्लाका व्यक्ति व्यक्ति छानेर लिस्टिङ गर्दै जान पर्यो। त्यसले गर्दाखेरि अलिकति स्वाभाविक रूपमा चाहिँ त्यसले समय लिन्छ र अब कुनै कुनै जिल्लामा पुग्दाखेरि चाहिँ अलिकति आकाङ्क्षीहरू धेरै भएको, तपाईँ चितवनै जिल्लाबाट 15-16 जना हुनुहुन्छ, चाहिँ यहीँबाट 15-16 जना हुन्छ, त्यहाँमध्ये त अब त्यहाँ चितवनले त 2-3 जनाभन्दा पाउँदैन। त्यो 2-3 जना मान्छे चाहिँलाई भित्र समेट्न लागि अरू मान्छेलाई त कुनै न कुनै रूपमा व्यवस्थापन गर्नु पर्यो नि, उहाँहरूलाई सम्झाउनु पर्ला, उहाँहरूलाई बुझाउनु पर्ला अथवा केही गर्नु पर्ला। त्यसले गर्दाखेरि अलिकति समय चाहिँ त्यसले लिन्छ र त्यो किनभने समय लिए पनि त्यो उचित र उपयुक्त किसिमको समय लिएको छ, अनुपयुक्त समय छैन यसमा।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कमलराज पाठक र निर्वाचन समितिको सदस्य हुनुहुन्थ्यो। समग्रमा यो निर्वाचन प्रक्रिया कसरी अगाडि बढ्छ, यदि निर्वाचन अब जुन अध्यक्ष मण्डलले निर्वाचनको लागि अगाडि बढ्ने भनेर सुझाव दिएसँगै निर्वाचन बढियो भने चाहिँ कति समयभित्र निर्वाचन हुन्छ, त्यस पछाडि भोटिङ गर्ने तरिका लगायतका समग्र विषयमा जानकारी दिनुहुँदै थियो। र अहिले पछिल्लो समय निरन्तर आन्तरिक रूपमा नेताहरू छलफलमा जुटिरहेको र छलफलले सर्वसम्मतिको नै बाटो रोज्नको लागि विभिन्न विकल्पहरूमा छलफल भइरहेको भनेर उहाँले जानकारी दिनुभएको छ। र यति बेलासम्म पनि अझै पनि बन्द सत्र सुरु भएको छैन। अधिकांश नेताहरू विभिन्न समूह बनाएर आन्तरिक छलफलमा जुटिरहनु भएको छ र यति बेलासम्म पनि सर्वसम्मतिको कुनै सम्भावना यहाँ देखिएको छैन। आम नेता तथा कार्यकर्ता कतिपय प्रतिनिधिहरू यहाँ कति बेला नयाँ नेतृत्व पाउँछ, आज अन्तिम दिन पनि हो भनेर अपेक्षा गरिरहेका छन्। यद्यपि अहिलेसम्म यो अवस्था सिर्जना भएको छैन। अब भने तपाईँको ध्यान प्राइम टाइम्स टेलिभिजनको स्टुडियोतिर केन्द्रित गर्न चाहन्छौँ।